तपाईँहरू दर्शन गर्नुभयो भने यतिसम्म हो क्या, यति। यहाँ चाहिँ उता जानु मिलेन क्या, यो क्रस गर्नु मिलेन। होइन, हाम्रो फेरि अहिले चाहिँ खाली खुट्टा I'm on the on foot. Pathibhara आमाको मन्दिर यहीँ हो है। अनि यतापट्टि गौतम बुद्ध, सेती देवी राम भजन देख्नुभयो नि होइन। यो चाहिँ पानी ट्याङ्की, हाम्रो गाउँको मन्दिर, देवी माको मन्दिर दर्शन गराउँछु। मर्निङ वाक पनि हो नि आज चाहिँ, अब धेरै पछि। Hello and welcome to another my new vlog, new day. Good morning सबलाई। आज तपाईँहरूलाई चाहिँ म यहाँ मकैबारीमा बसेर भ्लग हानिरहेको छु है। किनभने चाहिँ म यहाँ माथि मन्दिर जानु हाम्रो यता माथि चाहिँ सेतीदेवी मन्दिर छ है, हाम्रो एकदम पवित्र ठाउँ गाउँको हाम्रो देवीको मन्दिर। यो ठाउँहरू चाहिँ पुरै अर्ग्यानिक हो होइन, पुरै मेरो गाउँमै पुरै अर्ग्यानिकै अर्ग्यानिक हो नि पुरै। अस्ति धानहरू रोपेको छ यहाँ होइन, यहाँ घाँसहरू छ, सबै छ यहाँ। के चाहिँ छैन भन्नु न, खत्री गाउँमा के पनि छैन, के छैन, सबै छ, सबै पाइयो है। अब चाहिँ कता जाने, यता जाने कि यता? मलाई चाहिँ अब सजिलो बाटो भन्दा नि अप्ठ्यारो अप्ठ्यारो बाटो जानु लाग्यो, किनकि त्यो बाटो पनि सजिलो होस् भनेर। यहाँ चाहिँ म यस्तो राइट लाएर होइन माथि सेती मन्दिरतिर जाउँ है। म तपाईँहरूलाई आज हाम्रो गाउँको मन्दिर, देवी माको मन्दिर दर्शन गराउँछु। मर्निङ वाक पनि हो नि आज चाहिँ, अब धेरै पछि यस्तो चाँडो ए गफ हान्यो भन्नु होला, फेरि गफ हान्यो होइन, यो ट्याक्क लाएर है। यो अलिक गर्मी महिनामा त चाँड चाँडै घामहरू लाग्छ नि त। यहाँ हेर्नु है, गाउँमा दुई दुईवटा घर बनिसक्यो है। अब गाउँ गाउँ रहेनछ, अब बजार भइसक्यो। घरहरू कति बनिसक्यो हाम्रोतिर, के थाहा, के थाहा, थाहा छ तपाईँहरूलाई? अनि यस्तो हन्टिङ एरिया हिँड्नुपर्छ है। तर कस्तो पहेँलो आइरह्यो यो भिडियोमा। मैले उ गऱ्यो, जान सकिसकिन्छ कि छैन। Let's see, adventure mode is on है। ए देख्नु भइहाल्यो है, माकुराले जालोले आक्रमण आइसक्यो टक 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 गरेर। मलाई चाहिँ त्यता त्यो बाटो हिँड्नु मन लाग्दैन। गाउँ हो हेर्नु, के गर्नु। अहिले मैले यसरी क्यामेरा लिएर हिँड्नु भने ए बाउला आएछ भन्छ नि यहाँ त। त्यस्ता खालका छन् गाउँलेहरू, पत्दैन फेरि मलाई होइन। आफूलाई मन लागेको कुरा नि गर्न त गाह्रो छ क्या जहाँ पनि है। अब चाहिँ यता जानुपर्ने हुन्छ हामी माथितिर, तर बाटो छैन, बाटो खोइ, बाटो छैन। यहाँ मर्निङ वाक गरेर मकैबारी नै मकैबारी ड्याड्याम ड्याड्याम भइसकेको छ। यहाँ उक्लिनु कसरी केटाहरू, कमेन्ट हानौँ। 100वटा कमेन्ट आयो भने चाहिँ म यो ट्याक्कै यो उकालो उक्लिदिन्छु, आएन भने चाहिँ इस उक्लिदिन्छु भनेर भन्नु भएन होइन। अब चाहिँ खास भन्यो भने चाहिँ सेतीदेवी मन्दिर चाहिँ हाम्रो माथिको देवीको मन्दिर चाहिँ यहीँ माथि हो। ओ आइसक्यो आइसक्यो आइसक्यो, देवीको मन्दिर नि आइसक्यो है। रेकर्ड चाहिँ भएको छ कि छैन? ए भइसक्यो, 3 मिनटको गफ गाफ भइसक्यो। सागर खत्रीको साथमा, तपाईँहरूको साथमा ब्लग रेडी भइसकेको छ। अब चाहिँ हिजो अस्तिसम्म अलिकति ल्याङ ल्याङै थियो मेरो जिन्दगीमा है। आजबाट चाहिँ म मेरो लाइफ चाहिँ रिस्टार्ट गर्दैछु। अस्ति नै 2025 आउने बित्तिकै मैले लाइफ रिस्टार्ट गर्छु भनेर कति सोचिसकेको थिएँ, अनि त्यो भएको छैन। अनि तपाईँहरूलाई थाहा छैन होला, मैले एक्सर्साइज नै हानिसकेँ होइन। एक्सर्साइज हान्न थालिसकेको छु डे बाई डे। आज डे 3 भइसक्यो मेरो। भ्लग चाहिँ बनाएको छैन मैले होइन, भ्लग चाहिँ अब आउँछ। ए यो जुत्ता लाएर आएको है, चप्पल नभेटेर मम्मीले यही लाएर जा भने, अनि भाइको लाएर जा भने। यो खास भनेपछि भाइको जुत्ता हो क्या। अहिले उठ्यो भने ल्याङ गर्छ त्यसले, अहिले सुकाइदिइहाल्नुपर्छ।
ल्याङ हान्छ त्यसले फेरि। अनि अब यस्तो यस्तो छ गाउँको अर्ग्यानिक भ्लगरै मै हो। गाउँमा एकजना मात्रै छु म नि भ्लगर, कोही निस्किँदैनन् अरू। यसो कोल्या भन्नु भने नि कोल्या भुइँ काका बाउ भन्दै होइन, कोही पनि छैनन् गाउँमा भ्लग हान्ने। अब भ्लग हान्ने केटाहरू पनि छैनन् नि, सब विदेश गइसक्यो। अब यस्तै छ है बाटो। यो चाहिँ अलिकति अफ रोड एडभेन्चर के भन्छ नि त्यो, अलिकति राइडमा चाहिँ आएको छैन होइन। यहाँ चाहिँ अब गाउँमा ढलान पनि भइसकेको छ, गाउँको अर्ग्यानिक ढलान होइन। यति चाहिँ बजेटसम्म आएर यति ट्याकटुक भएको थियो, फेरि पानी परेन। ट्याक्क लाएर अर्ग्यानिक एकछिन पुसपास भइरहेछ होइन। यो चाहिँ हाम्रो अब मन्दिर हेरेर ट्याक्क। यो चाहिँ मेरो अङ्कलको खेत हो, एक बारी हो यो, रामकलको खेत, बारी, रामकलको बारी हो होइन। अब बाटोहरू चाहिँ यही छ है, ट्याक्क लाएर पारा भन्दै भिडियो बनाउनु पर्ने हुन्छ। मन्दिर चाहिँ यहीँ माथि हो, तपाईँहरूले पनि घन्टा बजिसकेको देख्नु भएको छ है, बजिसकेको सुनिसक्नुभयो होला। अनि यहाँ गाउँमा पुरै प्लटिङै प्लटिङ है। यो चाहिँ मेरो गाउँ हो है। माथि चाहिँ कति मान्छेहरू आइसक्नुभयो, टन्ने मान्छे रहेछ नि त। म मात्रै नआउने गरेर म धेरै पछि आयो, कोही छैन गाउँमा नि, के आउने, कहीँ जानु नआउला नि। अब यस्तो छ है, हेर्दै गरौँ। अब म तपाईँहरूलाई एकैताल मन्दिर पुगेपछि देखाउने छु। मन्दिर अब यहीँ माथि हो है, सेतीदेवी चोक, बनेपा 10, ठाडो बाटो काभ्रे, सेतीदेवी राम भजन देख्नुभयो नि होइन। यो चाहिँ पानी ट्याङ्की, हप्ताको 2 दिन आउँछ पानी, त्यही नि आधी आधी घन्टा नै आउँदैन, त्यस्तो छ यहाँ। पाडा यो बुढो आयो, बुढो सुडो आयो, सुडो। के खानुभयो? Welcome to organic मन्दिर। यो चाहिँ हाम्रो मन्दिर हो, देवी माको मन्दिर। मान्छे अनि ल दर्शकवृन्द, तपाईँहरूले देख्नु पाथिभरा आमाको मन्दिर यही हो है। अनि यतापट्टि गौतम बुद्ध है, यतापट्टि शिव मन्दिर, ट्याक्क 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 ट्याक्क। यहाँ चाहिँ ट्याक्क 109 कि कतिवटा ज्योतिर्लिङ्गहरू हुनुहुन्छ है, गणपतिमा हुनुहुन्छ। सुरुमा गणेश दर्शन गर्नु त। यहाँ चाहिँ भजनहरू गाउने ठाउँ हाम्रो ट्याक्क ज्ञानी भजन। भोले बाबा शिव मन्दिर हुनुहुन्छ है यहाँ है, ट्याक्क ट्याक्क सबै हुनुहुन्छ। ल ठाउँ कति रमाइलो छ यहाँको, ल हेर्नु। यो चाहिँ यहाँ तल चाहिँ जनकाल चोक भन्छ है। यो चाहिँ हाम्रो गाउँ, खासै घरहरू त छैन। अब एकछिन यस्तै छ है। अब यहाँ भनौँ क्या खकाएर पक्क गइदिएर। पिपललाई पानी चढाउनु है। फेरि अहिले चाहिँ खाली खुट्टा, I'm on the on foot होइन। पिपललाई चाहिँ पानी किन चढाउनु भने चाहिँ पिपललाई चाहिँ पानी चढाउनै पर्छ है। तपाईँहरूले अब आँटेको कामहरू पुरा भइरहेछ होइन, ट्याक्क लाएर।
जुत्ता भित्दिएर हाम्रो गणेश भगवान्। यतापट्टि चाहिँ हाम्रो कालीमाको मन्दिर, लक्ष्मी माता। सिद्धि आमाको मन्दिर। तपाईँहरू आउनु आउनु, ठाउँ एकदम रमाइलो छ। आमाको मन्दिरमा आउनुपर्ने हुन्छ तपाईँहरू है। यहाँ चाहिँ आउनु। ट्याक्क लाएर मैले आमालाई पनि दर्शन गर्छु। भोलि बाबा हुनुहुन्छ है, भोलि बाबा दर्शन गर्नुपर्छ। शिवको मन्दिरमा चाहिँ घुम्यो यति, यो जल जाने ठाउँमा लाइन कटाउनु हुँदैन है, पाप लाग्छ अरे। हाम्रो यहाँ बाबाले भन्नुभएको थियो अस्ति नै। तपाईँहरू दर्शन गर्नुभयो भने यतिसम्म हो क्या, यति यहाँबाट चाहिँ उता जानु मिलेन क्या, यो क्रस गर्नु मिलेन। होइन हाम्रो म पहिला पहिला चाहिँ पुरै घुम्थेँ, अनि बाबाले चाहिँ हुँदैन, त्यसो गर्नु हुँदैन कान्छा भने। त्यसपछि मैले नयाँ नयाँ लिङ्गहरू ल्याउनु भएको रहेछ यहाँ। म धेरै पछि आएको क्या, धेरै नै पछि आएको, कति पछि आएको आफ्नै गाउँको पनि। आज चाहिँ अब खास सधैँ 8-9 बजीतिर उठ्ने भइसकेको थिएँ म। अनि त्यसपछि चाहिँ अहिले ट्याक्क लाएर चाँडो चाँडै उठ्ने बानी भइसक्यो। ठुलो
हजुर, के छ सर?
ठिकै छ ठुलो।
ठिकै छ बाबा।
तपाईँलाई के छ?
ठिकै छ बाबा, ठिक छ। घुम्न आएको?
हजुर। मैले ट्याक्क दर्शन गरिसकेँ। अब यतापट्टि हाम्रो सप्तऋषि बाबा है। अब चाहिँ म कहाँ जाँदैछु भने चाहिँ अब ट्याक्क लाएर आमाको मन्दिरमा, पाथिभरा आमा है। त्यसपछि गणपति बाबाहरू हुन्छ है।
त्यो पनि म दिनमा चाहिँ 3 चोटि राउन्ड गर्नुपर्ने हुन्छ है। 3 चोटि राउन्ड हानेपछि अनि चाहिँ ढ्याक्क लाएर अब चाहिँ यतापट्टि चाहिँ हाम्रो आमा हुनुहुन्छ। ट्याक्क लाएर अब मैले चाहिँ दर्शन गरिसकेँ। ट्याक्क लाएर यहाँ एकछिन आनन्दले बस्नुपर्छ। अब ट्याक्क लाएर यहाँ बस्ने है। बाबा चाहिँ सुतिरहनु भएको छ। होइन, भिडियो बनाएको छु है, युट्युबमा हाल्नलाई भ्लग बनाएको। आफ्नो गाउँलाई प्रमोसन गर्नु पऱ्यो भने कहाँ कहाँ पुगिरहेको हुन्छ आफ्नो गाउँमा अनि नगऱ्यो भने। अहिले चाहिँ कति बनाइसकेको छ क्या हाम्रो मन्दिरमा। ट्याक्क लाएर ठाउँहरू पनि एकदम आनन्द रिफ्रेसमेन्ट हुन्छ है। ट्याक्क लाएर आउनु। यहाँ चाहिँ अब ट्याक्क लाएर 14 गते चाहिँ यहाँ राम भजन नि हुन्छ क्या हाम्रो गाउँमा, राम भजन हुन्छ। ट्याक्क लाएर आउनु। तपाईँहरूलाई अब नजिकै यतैतिरबाट हेर्दै हुनुहुन्छ भने आउनु है। एकदम ठाउँ राम्रो छ, हाम्रो मन्दिर छ है, अर्ग्यानिक इन्भाइरोमेन्ट छ, ट्याक्क लाएर धेरै धेरै राम्रो छ है। अनि अहिले चाहिँ यहाँ कति भइसक्यो, पहिला केही पनि थिएन है, कति धेरै पछि पनि हो क्या मन्दिरहरू है। अब गार्डन सार्डनहरू बनिसकेको छ, मान्छेहरूलाई बस्न रिफ्रेसमेन्ट हुन एकदम रमाइलो भइसक्यो ठाउँ, एकदम चलपल दिने ठाउँ भइसक्यो नि। सेती देवी मन्दिर भनेपछि अब बनेपामा अब म्याक्सिमम् प्रायः सबले थाहा छ। अब कहाँ कहाँदेखि आउनुहुन्छ, बिहान मर्निङ वाक पनि हुने, देवीको दर्शन पनि हुने भनेर है। म नि आज धेरै पछि आयो। आज चाहिँ मैले खास भन्यो भने चाहिँ म कति बजी, 5 बजे उठिसकेँ यार आमै। अनि हिजो म कति 10 बजे नै सुतिसकेको थिएँ है। त्यो 10 बजेको अराउन्ड 10 बजेको लाइनमा म सुतेँ भने चाहिँ म बिहान 5 बजे नै उठिदिन्छु। त्यहाँबाट लिमिट क्रस भएर उता 11-12 बजे भयो भने चाहिँ बिहानको 8, 9, 9:30, अस्ति त कहाँ अफिस जाने बेला 9:30 भइसकेको थियो। हतार हतार गर्दै उठेर है अनि गएको नि। अब यस्तै छ, हेर्दै गर्नु है। अब हेर्दै गर्नु, अब मन्दिरहरू यहीँ छ है। ट्याक्क लाएर ठाउँहरू रमाइलो छ, आउनु होला है। यतापट्टि चाहिँ गैरी थप्टल भइहाल्यो, यतापट्टि हाम्रो गाउँ भइहाल्यो, यहीँ तलपट्टि चाहिँ जनकाल चोक भइहाल्यो होइन। यतापट्टि चाहिँ अब काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ यता आउनु पर्यो, बनेपाबाट आउँदै हुनुहुन्छ भने चाहिँ यता आउनु पर्यो है। ट्याक्क त दुईजना आएर ट्याक्क तल चोका भेट्ने अनि ट्याक्क लाएर मन्दिर आउने। अब स्टे ट्युन, हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। तपाईँहरूकै अब चाहिँ अब रेगुलर आउने नै छु है। अस्ति चाहिँ अब मैले बनाउनै पाएको थिएन, अब बनाउने भने के बनाउने बनाउने भइरहेको थियो। ठाउँहरू पनि एक्सप्लोर गर्नु पऱ्यो नि है। अब चाहिँ अब रेगुलर आउँछ, अब गएर एक्सर्साइज गर्नुपर्ने छ। एक्सर्साइज पनि गरेर नि भ्लग आउँछ कमिङ सुन। ट्याक्क लाएर हेर्नु होला है। ल गाइस, अब चाहिँ भ्लगको म अन्तिम अन्तिम आइसकेँ। अब चाहिँ ट्याक्क लाएर अब जानुपर्छ घर है। अघि त्यहाँ अब घाँसबाट देखाएको भनेर उ गर्नु होला ल। अनि यतापट्टि चाहिँ हाम्रो सञ्जित दाईको घर छ है। यतापट्टि राजकुमार प्याको घर छ है। ल अब आउँदै गर्नु होला, हेर्दै गर्नु होला होइन। आफ्नो पवित्र ठाउँहरूलाई अब एक्सप्लोर गर्नु नै पर्ने हुन्छ। मान्छेहरू चाहिँ अब आउनु, सपोर्ट गर्नु है। मठ मन्दिरहरू भन्ने चाहिँ जानै पर्ने ठाउँ हो। यदि हजुरहरू हिन्दू हुनुहुन्छ भने चाहिँ अब आउनु, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, सपोर्ट गर्नु होला। तपाईँहरूकै सागर खत्री नै हो म, 93 एके सागर खत्री। ल स्टे ट्युन। अब यसरी चाहिँ जानै पर्ने हुन्छ, किनकि केही नभने 18-20 मिनटको भ्लग बनिसकेको छ होइन, धेरै बेरको बनाएर के गर्नु। यस्तै छ यहाँ के फुकाएको छ। ल bye bye guys, see you later. फेरि अब नयाँ नयाँ भ्लग लिएर आउँछु है म। अब केटा हो है, केटाहरू अब चलपल दिनुपर्ने हुन्छ नि तिमीहरूले अब है।